निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
निर्वाचन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। निर्वाचन विशेषमा हामी यति बेला देशका विभिन्न निर्वाचन क्षेत्रमा पुगिरहेका छौँ र यति बेला हामी आइपुगेका छौँ सर्लाही क्षेत्र नम्बर 1मा, जहाँ चुनावी सरगर्मी बढेको छ। उम्मेद्वारलाई जनताको घरदैलोमा जान यति बेला भ्याइ नभई छ र चुनावी रौनकले देश टपक्कै ढाकेको अवस्था छ। र हामी सर्लाही 1मा यति बेला आइपुग्दा हाम्रो बिचमा नेपाली काङ्ग्रेसबाट उम्मेदवार दिनुभएका, विगतमा संसददेखि सरकारको मन्त्रीको पदमा रहेर काम गरेका पात्र पुनः चुनावी मैदानमा उत्रिनुभएका उम्मेदवार हुनुहुन्छ शम्भुलाल श्रेष्ठ। हामी उहाँसँग निर्वाचन विशेषमा संवाद गर्छौँ। सर, स्वागत छ।
धन्यवाद।
अब निर्वाचन नजिकै छ, तपाईँहरू घर दैलोमा व्यस्त हुनुहुन्छ, जनताले के भनिरहेका छन्?
हजुर, एकदम व्यस्त छ। जनताले स्वाभाविक रूपले धेरै प्रश्नहरू, एक त संवैधानिक त्रुटि, यो हामीले धेरै वर्षदेखि भन्दै आएको संविधान नेपाली जनता संविधान सभाबाटै हुनुपर्छ भन्ने कुरा गरिराख्दा पनि तपाईँहरूले बनाएको संविधान, म त दोस्रो संविधान सभाको सदस्य पनि भएको नाताले यसले पनि त दिगो सरकारको परिकल्पना गर्न सकेन।
सदस्य पनि हुनुहुन्थ्यो।
के छ तपाईँहरूको यो धारणा भन्ने पनि एउटा कुरा छ भने मुलुकको सुशासन विसङ्गति विकृति तल्लो तहसम्म झाँगिएर आएको अवस्था छ, यसलाई न्यूनीकरण गर्ने तपाईँहरूको एजेन्डा के छ भन्ने पनि कुरा उठाइराख्छन् भने यो सर्लाही जिल्लालाई नै प्रभाव पार्ने राष्ट्रिय स्तरको योजनाहरू के सोच्नु भएको छ यो क्षेत्र जिल्लालाई भन्ने पनि प्रश्न छन् भने सामान्य विकास निर्माण, न्याय अन्यायका कुराहरू, धेरै कुराहरू छन् यो बिचमा। र विभिन्न तहगत हामीले संरचनाले तीनटा तहको सरकारको परिकल्पना गऱ्यौँ। के साँच्चीकै यो तीनटा तह आवश्यकता हो त मुलुकलाई? यस्ता पनि प्रश्न नआएको होइन। यी आदि इत्यादि प्रश्नका बिचमा मैले सार्वजनिक सभा सोसाइटी र आफ्नो पार्टीको आन्तरिक पार्टी कार्यक्रममा त भन्ने गरेकै छौँ। र हामीले समग्र नेपाली काङ्ग्रेस, यसको इतिहास धेरै पुरानो, सबभन्दा पुरानो पार्टी रहे तापनि धेरै जोखिम मोलेर यो पार्टीका अहिले केन्द्रीय तत्कालीन अहिलेको वर्तमान सभापतिज्यू, उपसभापति लगायत हामी समेत लागि परेर पहिला त विशेष महाधिवेशन हाम्रो वैधानिक व्यवस्था अनुसार गऱ्यौँ नि, परिवर्तन गर्न लागि पऱ्यौँ, परिवर्तन गरेका छौँ। त्यो परिवर्तन पछाडि हामीले एक हिसाबले जनताको अगाडि परिवर्तित भएर सामु आइसकेका छौँ। जति पनि हाम्रा केही दोषी करार त नभनौँ, सामान्य दोष मतलब बयान सयान लिएका दोषी करार भइसकेका र कोहीलाई बयान लिनु पनि डराउने खालका हाम्रो प्रवृत्ति परिस्थिति थियो हाम्रा नेताहरूलाई, राज्यको संयन्त्रले बयानै लिनु पनि डराउने त्यस्ता नेतृत्वहरूलाई पनि यसपालो तपाईँहरूले रेस्ट गर्नुहोस्, तपाईँहरू अभिभावकीय भूमिका खेल्नुहोस्, सल्लाह सुझाव दिनुहोस् भन्दै नितान्त 165 निर्वाचन क्षेत्रमा 106 जना नयाँ अनुहार ल्याएको अवस्था छ। एक हिसाबले हामीले प्रस्तुत गरिसक्यौँ।
जस्तै काङ्ग्रेस बदलिएको, सचिएको र अहिले नयाँ सोचसहित चाहिँ चुनावी मैदानमा उत्रिएको सन्देश तपाईँहरूले जनतामा कति दिन सक्नुभयो र जनताले कतिको अनुभूत गरिरहेका छन् यो कुरा तपाईँका कार्यकर्ता शुभचिन्तकहरूले यो चिज चाहिँ तपाईँ घर दैलोमा पुग्दाखेरि?
हजुर, अब यस्तो हो, कार्यकर्ता हिजो भर्खर हामीले यो मधेस प्रदेशको 8वटा जिल्लामा 32वटा निर्वाचन क्षेत्र रहेको थियो। सार्वजनिक रूपले निर्वाचन आचार संहिता बमोजिम 4 गतेदेखि 17 गतेसम्म मात्रै यो प्रचार प्रसार सार्वजनिक कार्यक्रम गर्न पाउने जुन वैधानिक व्यवस्था गरिएको छ, हिजो मात्रै यो मधेस प्रदेशको जहाँ हामीले प्रतिबद्धता पत्र पनि सार्वजनिक गऱ्यौँ हिजो हाम्रा केन्द्रीय सभापतिज्यूले। र त्यहाँ भइराख्दा त्यहाँको उत्सुकता देखेर जुन जनकपुरको तिरभुतिया गाछी को फिल्ड एक हिसाबले टनाटन, अझ बाहिरको मान्छे सबैभित्र बस्ने हो भने त्यो नअट्ने पनि अवस्था देखिएको थियो। त्यो हामी स्वत आफै आफ्नै नजरबाट देखेको कुरा हो। र अहिले त्यस्तै प्रमाणहरू योभन्दा 6-7 दिन अगाडि पनि हाम्रो केन्द्रीय सभापतिज्यू आफ्नो निर्वाचन क्षेत्र, यही निर्वाचनको यही जिल्लाको 4 नम्बर क्षेत्रबाट प्रस्तावित हुनुहुन्छ।
सर्लाही 4मा।
उहाँ चाहिँ 1 नम्बर प्रदेशको सभा सम्मेलन गरेर फर्किराख्नुहुँदा यो राजमार्गमा पर्ने जिल्लाका मुख मुख केन्द्रहरूमा उहाँले सम्बोधन गर्दै आउने क्रम थियो र हामीलाई पनि 6 बजेदेखि 7 बजेसम्मको समय प्रदान भएको थियो। हामी पनि लालबन्दीमा जम्मा भयौँ र लालबन्दीमा हामीलाई दिएको समयमा उहाँ लाहानमा हुँदो रहेछ। अब अहिले त विज्ञानको प्रविधिले यहाँहरू जस्तै मिडियाले लाइभ पनि गरेको अवस्था थियो। त्यो लाइभ हेर्दाखेरि लाहानमा मलाई अनुभव छ, सिराहा जिल्लामा म त केन्द्रीय सदस्य पनि हुँ। एक हिसाबले काङ्ग्रेस निर्वाचन लड्नुलाई पनि तयार नभएको कार्यकर्ता हाम्रो यो 6 गतेको नोमिनेसन गर्ने दिन बेलामा त्यो हामीले अन्यलता, म पहिला मारामार हुने पार्टी आज पन्छिने खालको परिस्थिति देखिएको थियो।
धर्म र अन्यलता थियो, अझै थियो।
त्यही क्षेत्रको जहाँ यो लाहान नगरपालिका भने मैले 1 नम्बर क्षेत्रमा त्यहाँको अवस्था त्यस्तो अवस्था थियो भने त्यहाँ गगन थापाजी हाम्रो केन्द्रीय सभापतिजीको त्यहाँ कार्यक्रम गर्दा रोड जाम भएको मलाई लाग्छ दसौँ हजारको त्यहाँ मास भएको लाइभ हेऱ्यौँ कि त्यो पनि आश्चर्य लाग्यो कि दिनानुदिन जबदेखि नेपाली काङ्ग्रेसले आफूले आफूलाई परिवर्तन गरेको छ, हामीले परिवर्तन गरेर एक हिसाबले जनता सामु आइ पनि सक्यौँ। हामी हिजोको जस्तो होइन, एकदम निट एन्ड क्लिन छ। हाम्रा वरिष्ठ नेताजीहरू पनि हिजो उहाँहरूले पनि यो पार्टीलाई देशलाई केही विषयमा गर्नै भएको हो, उहाँको योगदान पनि कमी छ भन्नु खोज्या त होइन, तर विविध कारणले कानुनको दायरामा आउनु भएको हुनाले हामी उहाँलाई अविभागीय भावना मतलब राख्नुहोस् भनेर उहाँहरूलाई राखिएको अवस्था र यो क्रेज दिनका दिन बढेको अवस्था हामीले चाहिँ पाउँदछौँ। त्यो प्रभाव मेरो यो सर्लाहीमा पनि उहाँको केन्द्रीय सभापतिजीको क्षेत्रमा त मलाई उहाँको तत्कालीन हाम्रो जिल्ला सभापति सुरेन्द्रजीले भन्दै हुनुहुन्थ्यो, हाम्रो 4 नम्बर क्षेत्रमा 1,20,000 जनसङ्ख्या छ, प्रवेश गरेको हेर्दाखेरि 1.5 लाख जति प्रवेश भइसक्यो जस्तो अनुभव भएको छ भन्नुहुन्थ्यो भने हाम्रो यो क्षेत्रमा पनि व्यापक क्रेज छ। हामी बिचमा हिजोको जस्तो गुटबन्दी छैन, अहिले सबै एकजुट भएर हिँडेको अवस्था छ।
हजुर
यही नै सुखद कुरा हो।
हजुर। अब जस्तो तपाईँको क्षेत्रको विषयमा कुरा गरौँ, तपाईँ निर्वाचनमा फेरि होमिनु भएको छ, आवश्यकता हो या किनकि तपाईँ त संसदको यात्रा गरिसकेको पात्र, तपाईँ मन्त्री भइसकेको पात्र, शम्भुलाल श्रेष्ठको विकल्पमा यहाँ अरू हुन नसकेको हो या शम्भुलाल श्रेष्ठको नै फेरि आवश्यकता हो, के हो यो तपाईँको उम्मेदवारलाई?
हजुर, हो। अब यस्तो मेरो कुरा प्रशंसा म आफै गर्न कसरी सकौँ, उचित पनि होइन त्यो कुरा। विकल्प भन्नाले 74 सालमा हाम्रो आन्तरिक पार्टीको आन्तरिक समस्याले नै म पराजित भएको। उदाहरणको लागि प्रमोद शाहजी तत्कालीन निर्वाचित हुनुभयो तत्कालीन जसपाबाट, र हाल उहाँ नेपाली कम्युनिस्टमा हुनुहुन्छ होइन।
नेपाली कम्युनिस्ट पार्टीबाट।
मैले उहाँको अलिकति कुरा कोट्याएँ मात्रै, उहाँको आलोचना गर्न खोज्या होइन। उहाँ खुद आफै क्षेत्र नम्बर 2 मलौवाभन्दा 7 किलोमिटर 8 किलोमिटर पश्चिम दक्षिण बोर्डर साइडमा खुटौना भयो उहाँको घर। यहाँ यो क्षेत्रको खास चाहिँ त्यो तत्कालीन नेता राजेन्द्र महतोजीको खास घर हो, जहाँ चन्द्रनगर गाउँपालिकामा पर्दछ। उहाँ 2 नम्बर जानुभयो। उहाँ किन जानुभयो? हल्ला त सुनेको, शम्भुसँग किन लड्ने, मभन्दा जुनियरसँग, एका तरिकाले त्यसो भन्नुहुन्थ्यो भने अलिकति डर पनि गर्नुभयो होला, मान्नुभयो होला। उहाँ 2 नम्बर लाग्नुभयो र यो क्षेत्रमा जसपाको नेतृत्वै गर्न कोही पनि नभएपछि उहाँलाई, उहाँको श्रीमतीलाई मधेस प्रदेशको समानुपातिकमा 1 नम्बर लिस्टमा चढाएपछि मात्र उहाँ यहाँ चुनाव लड्न राजी भएर आउनु भएको।
किन म बेकार हार्न किन जाने, खर्च हुन्छ, विविध हुन्छ, तनाव हुन्छ भनिरहेको मान्छे जित्न सफल हुनुभयो त। भन्नुको अर्थ यहाँ के भएर रहेछ भन्ने कुरा आफैले पनि अड्कल काट्नु होला।
स्मरण गर्न खोज्नुभयो तपाईँहरूले।
त्यो परिस्थिति यो छ। त्यस कारणले त्यस पछाडि उहाँ हुनुभयो, उहाँ आफ्नो पार्टी अहिले पनि वर्तमान जीवितै छ मध्य प्रदेशमा, होइन र? फेरि के कारणले नेपाली कम्युनिस्ट पार्टीमा आउनुभयो, त्यो उहाँले नै जवाब दिनुपर्ने कुरा, मैले भनिराख्ने कुरा केही पनि छैन। र त्यसपछि आएर योभन्दा पछाडि 79मा नेपाली काङ्ग्रेसले नै समर्थन गरेको, जहाँ जसपा हुनुहुन्छ अहिले रामप्रकाश चौधरीजी, फेरि जसपामा हुनुहुन्छ, होइन?
जसपा
परिस्थिति यसरी आएको छ र जनतामा छर्लङ्ग छ। हामी यो क्षेत्रमा 28 जना उम्मेदवार छौँ, 27 जना अरू साथीहरू हुनुहुन्छ, धेरै स्वतन्त्र पनि हुन्छ, राष्ट्रिय पार्टी त यो तिन चारवटा हो नवयुवकहरू पनि हुनुहुन्छ।
डमी उम्मेदवार पनि भनौँ न, डमी पनि हुनुहुन्छ होला नि।
त्यस कारणले सबै कुरा छ। नवयुवक पनि सुनिया छ, माइत चाहिँ यहाँ नै हो अरे, नयाँ पार्टी भनौँ, पार्टी त हामी
रासोपाको हाम्रो उम्मेदवार कार्कीजी,
हो पार्टी त हामी पुरानो भन्छौँ, तर नयाँ सबभन्दा हामी भन्छौँ। हामीले धेरै परिश्रम गरेर परिवर्तन गरेर ल्याएको पार्टी यो नेतृत्व हो यो। यस अर्थले अब सबै साथीहरूको अब क्षेत्रवासीले पक्कै पनि मूल्याङ्कन गर्ला नि।
तपाईँको आवश्यकता चाहिँ किन? मैले त्यो खास प्रश्न त्यहाँनिर थियो, तपाईँको उम्मेदवारीको आवश्यकता किन?
मेरो आवश्यकता त म यो
तपाईँलाई अनुमोदन किन गर्ने जनताले? फेरि मन्त्री भइसकेको पातो तपाईँ।
अब यस्तो छ, मेरो त आवश्यकता यस मानेमा म जनतालाई आवश्यकता होला कि भन्ने सोच्दछु। विगतमा मैले 4 वर्ष संविधान सभाको सदस्य र 7-8 महिना कार्यकारिणी मन्त्री, 4 वर्ष कार्यकालमा मैले यो तत्कालीन संविधान सभामा यो 6वटा निर्वाचन क्षेत्र थियो। यो वर्तमान रहेको तत्कालीन 1 नम्बर क्षेत्र भनौँ न संविधान सभाको क्षेत्रमा सबै पालिकामा करिब करिब मलाई बच्चादेखि बुढासम्म नचिन्ने कोही छैन होला। विकास निर्माण ठुला ठुला राष्ट्रिय स्तरका योजनाहरू यहाँले हेर्न पनि सक्नुहुन्छ। फुलझोरदेखि त्रिभुवन नगर जहाँ मित्र राष्ट्र भारतको सीमासम्म बनेको सडकको थालनी पनि मेरै मतलब मेरै लेटर प्याड प्रयोग गरेर मैले सुरुवात गरेको हुँ। निरन्तरता मैले दिन सकिनँ किनभने 74मा आफू आउन सकिएन भने सग्रामपुरदेखि के अरे यो महेन्द्र राजमार्गमा आउने बाँकेदेखि यो पनि मेरै कार्यकालको निर्णय हो र कार्यान्वयन पनि करिब करिब मेरै कार्यकालमा सुरुवात भएको हो। यी भए राष्ट्रिय स्तरका र ठुला राष्ट्रिय होइन, त्यो त सम्पन्न भयो।
त्यो निरन्तरता छन् कि रोके सम्पन्न भए?
अर्को लालबन्दीदेखि हामीले त्रिभुवन नगरसम्मको फेरि एउटा यो बबरगञ्ज हुँदै बरमपुरीको सडकको पनि परिकल्पना डिपिआर मेरै कार्यकालमा बनिसकेको हो। त्यो पछाडि कार्यान्वयनको तहमा अहिले करिब करिब 75% भन्दा अझ बढी काम सम्पन्न भइसक्यो। त्यो निरन्तरता छ त्यो चाहिँ। र त्यसलाई चाहिँ हामीले आगामी दिनमा प्रस्तावित के गरेका छौँ भने काठमाडौँ हामी जान्छौँ नि, छोटो दूरी प्रयोग गर्छौँ, हेटौँडा भएर र सिन्धुली भएर, योभन्दा 56 किलोमिटर दूरी अझ कम रहन्छ। हामीले यसलाई त्रिभुवन नगर, बबरगञ्ज के अरे मोहनपुर हुँदै, लालबन्दी हुँदै, पत्थरकोट हुँदै, मरेन खोला हुँदै, मदन भण्डारी राजमार्ग छिचोल्दै बिपी राजमार्गको दुईटा स्थानमा उपयुक्त टेक्निकली दृष्टिकोणले दुम्जा वा कालढुङ्गा जहाँ गर्दा पनि उपयुक्त रहने र सिन्धुली जिल्लातर्फ अहिले पनि निजी स्रोतका सार्वजनिक सवारी साधनहरू चलिराखेको अवस्था। सर्लाहीको राजमार्गदेखि सिन्धुली जिल्ला पुग्नलाई 43 किलोमिटर लाग्दछ। 43 किलोमिटरमा 17-18 किलोमिटर हामीले बाटो ट्र्याक, पहिला ट्र्याक त सम्पूर्ण गरिसकेको मेरै कार्यकालमा, त्यो फेरि त्यस पछाडि समयमा कुनै पनि अब सांसदकै भन्नु पर्यो, मैले आलोचना गरेको होइन, कसैको ध्यान नपुगेका हुनाले त्यसलाई सुरुवाती पूर्णता पाएन। त्यसलाई नगर र वडाको अगुवाईमा 16 किलोमिटर जति अगाडि बढिसकेका छ। त्यसमा स्थायी संरचना पुल समेत नारायण खोलाको पुल समेत पनि लालबन्दी नगरपालिकाले मतलब टेन्डर आह्वान गरेर निर्माणको चरणमा छ। अब हामी यो सर्लाही जिल्लाको सबैभन्दा दुर्गम भनेको लालबन्दीको 14 नम्बर वार्ड हो। त्यो पुल बनिसकेका खण्डमा हामी त्यसको मध्य केन्द्र भने जहाँ बजार भनौँ त्यो वार्डको केन्द्रबिन्दुसम्म र बजारसम्म त्यहाँको सदरमुकाम भने पनि वडाको त्यहाँसम्म बर्सातमा लगायत सबै बेलामा पुग्न सक्ने बनिसकेको अवस्था छ, जहाँ अहिले सञ्चारको सुविधा चाहिँ पुगेको छैन।
अझै तपाईँको क्षेत्रमा
अझै 3टा वार्डमा बाँकी नै छ, छैन।
सञ्चार छैन।
सञ्चार टाढो छ, धेरै टाढोको नेट समात्नु पर्ने हुन्छ र घरको माथि माथि हो यो कुरा स्वीकार्छु।
हेर्नुहोस् त आज मुलुक कहाँबाट कहाँ पुगिसक्यो, हेर्नुहोस् आज मुलुक कहाँबाट कहाँ पुगिसक्यो। एक क्लिकमा संसारको हरेक चिज हरेक सूचना एक सेकेन्डमा हेर्न मिल्छ।
हो, यही अहिले बसेको यही नगरको पनि 12 नम्बर वार्ड
तर यही देशको नागरिकले अहिलेसम्म तपाईँको क्षेत्रका नागरिकले सञ्चारको पहुँचमा छैनन्, यो तपाईँ भन्दै हुनुहुन्छ।
पाएको छैन, छैन। म स्वीकार्दैछु। त्यहाँ मैले 14 नम्बरमा विद्युतको संरचना पनि मैले जोडेको, ईश्वरपुर 12मा पनि मेरै अगुवाईमा भएको, यो 15मा पनि मेरै अगुवाईमा भएको। विद्युत पनि थिएन विगतमा। त्यो म इलेक्टेड भएर दोस्रो संविधान सभा आउँदा जहाँ जहाँ ट्र्याक नहुने मैले ट्र्याक पनि पुर्याएँ, विद्युत पनि सुरुवात मैले नै पुर्याएको। एक त म त ऊर्जा मन्त्री नै भएँ, फेरि कति सजिलो काम पनि भयो। सजिलो त मैले अहिले यो नवलपुरमा रहेको 132 केबिएको प्रसारण लाइन पहिला यो ढल्केर पछाडि फेरि चन्द्रनिगापुरमा ल्याउने काम भएको थियो। साह्रै दिक्कत थियो सर्लाहीवासीलाई। त्यसलाई मैले 15 दिनमा ऊर्जा मन्त्री भएको 15 दिनमा डिसिजन गरेर त्यो जग्गा प्राप्ति पनि गरेर त्यो ठेक्कापट्टामा पनि गएको अवस्था हो। त्यो कुरा त्यसलाई उद्घाटनको समयमा तत्कालीन मन्त्री पम्फा भूषालजी ऊर्जा मन्त्री हुनुहुन्थ्यो, उहाँले उद्घाटन गर्दा मलाई पनि बोलावट थियो। त्यो बोलावटको क्रममा अहिले वर्तमान चिमको भनौँ न केन्द्रीय नेता कुलमान घिसिङ खुद आफै कार्यकारिणी प्रमुख हुनुहुन्थ्यो।
कुलमान घिसिङ
उहाँले बकाइदा भाषण गर्दा आफूले नढाँटिकन यो योजना उहाँ पूर्व मन्त्रीजीकै योगदान हो, उहाँ नहुँदो त यहाँ हुन सक्दैन थियो भन्ने कुरा पनि राख्नु। मैले जग्गा प्राप्ति भनिहालेँ, जग्गा प्राप्ति यी सबै कुराहरू मैले हो
भनेको तपाईँको जति समय सीमा थियो तपाईँले गर्नुभयो, तर त्यसपछि त बाँकी यो चाहिँ दुईटा निर्वाचन भयो अझै बिचमा, त्यसपछि यहाँबाट निर्वाचित भएर गएकाले गरे या गरेनन् या के भयो?
त्यो कुरा मैले भन्ने होइन। 5 वर्ष प्रमोद शाहजीले यहाँको सांसद हुनुभयो। यो संविधानको पहिलो परीक्षण, संविधानको सदस्य त म पनि हुँ, तर मैले संविधान सदस्यको हैसियतले सही गरिराख्दाखेरि परीक्षित हुनु पाइनँ म जनताको अगाडि। विविध कारणहरू छन् त्यसका, ती कुरा व्याख्या गरौँला अवसर पायो भने। र मैले त्यो ठाउँमा जान पाइनँ। त्यसपछि प्रमोद शाहजी आउनुभयो, कसरी आउनुभयो मैले त्यो कुरा पनि यहाँलाई प्रस्तुत गरिसकेँ र के के भयो त्यो कुरा समग्र यो सर्लाही एकवासीले नै जान्दा होलान्।
भनिसक्नुभयो होइन? तपाईँ मतदाता पनि त हुनुहुन्थ्यो नि त त्यो बिचमा त, तपाईँले महसुस गर्दाखेरि चाहिँ भयो या भएन?
म त मतदाता त यस्तो थियो, नेपाली काङ्ग्रेस, म अरू पार्टीको विरोध गर्दिनँ, यो आफ्नै पार्टीको पुरातनवादी पार्टी, जनता त्यो मेसिन लगाएर लाउनु पर्ने के कान सुन्नलाई, त्यो परिस्थितिमा हिजो गएको यो माघको 2 गतेसम्म त्यो अवस्थामा थियो नेपाली काङ्ग्रेस। त्यसलाई हामीले पुनरावृत्ति गरेका छौँ। आँखोदेखि अपरेसन गऱ्यौँ रतन्दो लागेकोलाई, अब आँखो देख्नै सक्ने हैसियत बनाइसकेका छौँ। कान सुन्ने मेसिन लगाएर अब भए पनि अब कान सुन्ने अवस्थामा पुर्याएका छौँ। त्यस कारणले यो खोक्ने कुरा होइन। हामी भोलि फेरि 1-1.5 वर्षमा स्थानीय निर्वाचन आउँदैछ होइन र? त्यो अवस्थामा यदि नेपाली जनताले यो नेपाली काङ्ग्रेसलाई हाम्रो संविधान त हामीले बहुमत यदि पुर्याउन सक्यौँ भने फेरि संविधान त यस्तो बनाएका छौँ ती, अब त्यो कुरा व्याख्या छोटो भए पनि गर्नै पर्ने स्थिति छ। संशोधन गर्ने योग्य छ कि धेरै कुराहरू हो छ।
त्यो माग पनि छ त, मध्य प्रदेशका जनताको माग पनि छ।
त्यो हामीले हिजोको दिन यो एमालेसँग संयुक्त सरकार बनाउँदाखेरि एउटा बुँदा, पहिलो बुँदा पनि त्यो राखेका थियौँ, संविधान संशोधनका कुरा, जसले दिगो सरकारको कहिले पनि परिकल्पना गर्न नसक्ने अवस्था आयो। परिचित भयो नि त, 8वटा सरकार 8 वर्षमा 7वटा सरकार बनायौँ नि होइन। यी सबै कुराहरू पनि छन् हामीले गर्नुपर्ने। यी सबैका बावजुद पनि नेपाली काङ्ग्रेस सुधार भएर आएको छ। यो सुधारको प्रमाण काङ्ग्रेसलाई नेपाली जनताले साथ दियो। हामी सरकारमा कार्यकारिणी भूमिकामा पुग्न सक्यौँ भने, यो पार्टी पुग्यो भने यो 1-1.5 वर्षमा जनताको अगाडि महसुस गर्ने हामी वातावरण बनाउँछौँ। यो हाम्रो एकदम अठोट हो, यो हाम्रो प्रतिबद्धता हो।
तपाईँहरूको हिजो घोषणापत्र जनकपुरबाट सार्वजनिक भयो, वाचापत्र, जहाँ अहिलेको वर्तमान समय सापेक्ष जे चिज छ त्यसलाई केन्द्रमा राखेर छोटो समयमा नै केही देशले एउटा कायापलट गर्ने रणनीति टाइपको, चाहे त्यो शिक्षा, स्वास्थ्य, रोजगार, धेरै विषयवस्तुहरू र अझ भनौँ अब अहिले पनि यही सडकै बनाउँछु, शिक्षामा यो गर्छु, स्वास्थ्यमा यो गर्छु भन्दा पनि वर्तमान विश्व बजार, विश्व जुन तहमा पुगेको छ त्यो तहमा पुग्ने केही महत्त्वाकांक्षा योजनाहरू काङ्ग्रेसले अगाडि सारेको छ।
जरुर
तपाईँले पनि सार्नुभएको होला आफ्नो क्षेत्रमा आफ्ना घोषणापत्र, कतिको सम्भव छ यो विषय भन्नुहोस् त?
छ राष्ट्रिय सम्भव
के चुनावी फन्डा मात्रै हो, एजेन्डा मात्रै हो या सम्भव छ वास्तवमा?
होइन, असम्भव हुने त हामी काम गर्नै हुँदैन। किनभने हाम्रो नेतृत्व गगन थापाजी हाम्रो नेता, मभन्दा 13-14 वर्षले कान्छो हुनुहुन्छ। 50भन्दा तललाई हामी युवै भन्छौँ, 50 नियर एबाउट 50मा हुनुहुन्छ। त्यो तहको नेताले बनाएको फेरि हामीले प्रतिबद्धता पत्र र घोषणा पत्रको संयोजक नेपाली काङ्ग्रेस पार्टी केन्द्र कार्यालयले उहाँकै संयोजकमा बनाएका छौँ। हिजो अर्कोले बनाएर सही गरेर जनतालाई देखाउने मात्रै कर्तव्य होइन कि त्यसको संयोजनै आफैले गर्नुभएको छ। त्यस कारणले भलै म होला, म त अहिले 62 वर्षको पनि अन्तिममा रनिङ गर्दैछु, म त भोलि नेतृत्वमा आउनु, अर्को कार्यकाल आउन सकौला अथवा आउला नआउला अर्कै विषय भयो, तर उहाँ त भोलिको पनि नेता हो नि। यो आलो काँचो कुरा नेपाली जनताको सामु पक्कै पनि पस्किया हुँदैन नेपाली काङ्ग्रेसले, तर यसलाई परिणाममुखी बनाउनेछ। अहिले यति नै मैले यो बारेमा यहाँहरूको सामने भन्न सकेँ।
तपाईँको वाचापत्र के छ? तपाईँले भन्नुभयो अब कति चिजहरू भए विगतमा तपाईँ रहँदाखेरि भए होइन, अब अहिले त संसद विकास कोष पनि छैन, भोलि बित्यो, भोलि आयो भने त्यो पनि एउटा ठुलो जनताको काम गर्नको लागि एउटा आधार थियो होइन।
भएका छन्, छैन, हो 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 हो
र तपाईँले पनि अब पार्टीको वाचापत्र आउँदै गर्दा तपाईँको पनि त होला नि त, अब मेरा क्षेत्रमा अब हामी अल्झ्यौँ क्या, जहिले पनि यही यो जनताले उहिले पाउनुपर्ने चिज घाँस बाँस कपास संविधानमै लेख्यौँ होइन, तर त्यही चिजलाई नै जहिले पनि राजनीतिक मुद्दा बनायौँ, अलि माथि उठेर गर्नुपर्ने धेरै चिजहरू छन् नि होइन, समय सापेक्ष रूपमा त्यो चिजमा नपुग्ने, तर जहिले पनि हामी चुनावीमा चाहिँ एउटा एजेन्डा फन्डा या आफ्नो चाहिँ जनताका बिचमा जाने मागहरू चाहिँ यिनै मात्रै विषयवस्तु बने।
हो हो छौँ, छ छ छ।
तपाईँका के छन्?
अब यस्तो छ, मेरो विषयवस्तु चाहिँ हामीले अङ्गीकार गरेको शिक्षा नीति, अङ्गीकार गरेको शिक्षा नीति भन्नु बित्तिकै अस्ति गएको सरकारलाई शिक्षकहरूले गरेको आन्दोलन पनि स्मरण गर्नुपर्छ। मलाई शिक्षकहरूले, मैले यो नेपाली काङ्ग्रेस प्रस्तावित उम्मेदवार भइसकेपछि पनि शिक्षकहरूले एउटा ध्यान आकर्षण सामूहिक रूपले नेपाली काङ्ग्रेसप्रति मतलब शुभेच्छुक संस्था भन्ने छ नि एउटा हाम्रो, होइन, त्यसले ध्यान आकर्षण पनि गराएको थियो।
हजुर, स्वैच्छिक संस्था हो।
हामीले यसो गऱ्यौँ उसो गऱ्यौँ, हाम्रो माग सम्बोधन भएन। मैले स्पष्ट रूपले के भन्यो भने मिठो लोकप्रिय कुरा अहिले निर्वाचन अगाडि हामी गर्दैनौँ। यहाँ धेरै कुरा त आर्थिकसँग जुटेका छ उहाँहरूको मागहरू, सेवा सुविधाका कुराहरू छन्। यो मुलुकको क्षमताले भ्याएसम्म, यहाँको राजस्व ढुकुटीले भ्याएसम्म गर्ने नै हो, होइन र सेवा सुविधा। त्यसकारण त्यो भित्र रहेर तपाईँहरूको माग जायज माग र यो पेसालाई सम्मानित पेसा, हिजो निजामती सेवा र तपाईँहरूमा फरक जस्तो जुन भइराखेको छ यसलाई सम्मानित गर्नलाई हामी तयार छौँ र त्यो सबै गर्नुलाई आर्थिक रूपले सबल पहिले पनि बन्नु पनि पर्छ, अनि मात्रै सम्भव छ भन्ने गरेका थियौँ। त्यस्तै मैले अब यो शिक्षा क्षेत्रको कुरा प्रवेश गराएँ अहिले भर्खर।
मलाई सरलक्कै भन्नु, शिक्षामा कृषिको पकेट क्षेत्र यो वैदेशिक रोजगारीको युवाहरूको आज कन्तबिजोग अवस्था छ, औद्योगिक क्रान्ति कहाँ छ, उखु किसानको समस्या यथावत छ।
शिक्षामा पहिला मैले शिक्षाकै कुरा हो त्यसमा जान्छु नै, म शिक्षाकै कुरा गरेँ।
हजुर
शिक्षा, हाम्रो शिक्षाले संसारमा बिक्न खालको शिक्षा पनि दिन सक्नु पर्यो है। अर्को कुरा रोजगार आफै सृजना गरेर हिँड्न सक्ने शिक्षा पनि दिनु पर्यो है, गरी खाने, सबैको सरकारकै मात्रै बाटो हेर्ने पनि होइन, त्यस्ता खालको पनि शिक्षा प्रदान गर्नु पर्यो।
पऱ्यो गरी खाने भनौँ न,
एउटा शिक्षामा अहिले यति नै भने, गर्नु त कति छ कति, गर्नु त कति छ कति, पूर्वाधार र शिक्षाको अझै पनि नपुगेका ठाउँहरू पनि बाँकी नै छ अझै।
गर्नु चाहिँ होला है, फेरि गर्नु चाहिँ होला। हजुर
किनभने राज्यले यत्रो ऋणहरू उठाएर शिक्षामा धेरै ठुलो लगानी गरे हो योभन्दा विगतमा, त्यो पनि छ। स्वास्थ्यको कुरा मैले भन्नै पर्दैन, मेरो अहिलेको वर्तमान सभापतिज्यू खुद आफै 6-7 महिना मन्त्री हुनुभयो, उहाँले ल्याएका अवधारणा अहिले पनि सबै जग जाहेर छ, सबैले प्रशंसा नै गर्छन्।
तर तपाईँकै क्षेत्रमा स्मरण रहोस्, एउटा सिटामोल किन्नलाई 1-1.5 घन्टा जानुपर्ने अवस्था पनि रहेछ।
छ छ तर यहाँका त्यो सब कुराहरू चाहिँ 1-1.5 घन्टा त होइन, 3टा वार्ड असाध्यै दुर्गम वार्ड छन्। 3टा वार्डमा विकल्प एउटा अनमी र एउटा कार्यालय सहयोगीसम्म चाहिँ राखेका छन् है 3टै वडाले। यति चाहिँ स्थानीय तहका जनप्रतिनिधिले आफ्नो दायित्व बोध गरेको महसुस गरेका छ। त्यस कारणले सिटामोल चाहिँ 1-1.5 घन्टा छैन है, यो क्षेत्रभरि छैन। होला उपलब्ध नभएको होला, पालिकाले नकिनेको होला, प्रदेश सरकारले नदिएको होला, केन्द्र सरकारबाट प्रस्तावित आएकोहरू सिद्धिसकेको होला, त्यो चाहिँ म भन्न सक्दिनँ। तर दूरीको हिसाबले सेवा दिन चाहिँ मैले मेरै पक्षका काङ्ग्रेसकै छ भन्ने पनि छैन। यो तिनटै वडामा फेरि नेपाली काङ्ग्रेसका जनप्रतिनिधिहरू छैनन्, तैपनि प्रशंसा गर्छु नि त, गरेकोलाई त गरेको भनिदिनु पर्यो नि, होइन र? यी सबै कुरा चाहिँ गर्नुपर्छ। स्थानीय तहले पनि केही हदसम्म गरेको पाउँछु। हजुर, यस्तै छ। अब अरूको अब कृषिको कुराले भन्नुभयो, कृषिको त भनी साध्य छैन।
हजुर,
कति कुरा कति कुरा विज्ञानले कहाँ कहाँ प्रगति गरिसक्यो कृषिमा। हाम्रा पनि यो राज्यका यन्त्रहरू नभएको होइन, कृषि वैज्ञानिकहरू नभएको होइन। के कारणले हो त्यो स्रोत साधन नपुगेर हो कि त्यहाँ राज्यको ध्यान नपुगेर हो कि विभिन्नहरू त्यो कृषिका बिउ बिजनहरू नै यस्तो लेटेस्ट लेटेस्ट आइसके। धान म त बच्चामा 1.5 मन कट्ठा फल्दा बाफ्रे बाफ कति फलेको भन्थ्यो, आज त्यो धान 10 मनको कट्ठा फल्ने त्यो पनि बनाइसके। खुसीको कुरा हो नि, होइन र? त्यस्तै त्यो कुराहरू पनि धेरै कुरा बिउ बिजन लिनलाई हाम्रो यहाँ छैन अवस्था। ऊ यहाँ मित्र राष्ट्र भारतको बोर्डरमा गएर ल्याउँछन् बिचरा हाम्रा किसानहरूले, त्यहाँबाट प्रयोग गर्छन्, मलखाद त्यहीँबाट ल्याउँछन्। अहिले प्रशासनले कारवाही गर्छ, के के गर्छ। त्यहाँ पाउने मलखाद, त्यहाँ नेपाली रुपियाँ 800-900मा पाउने मलखाद यहाँ आएर राज्यले भनेको बेला कहिले दिनु सकेका छैन।
अब यो यसलाई चाहिँ तोड्न पर्यो क्या तपाईँहरूले।
यो कति छ कति समस्या
यो त विगतदेखि नै यही समस्या छ त, जनताको ठुलो मागै छैन क्या, जनताका आधारभूत आवश्यकता होइन, घाँसबास कपास सुनिश्चित गरिदेऊ, गरी खाने वातावरण देऊ, मल देऊ होइन, नगदे बालीको नगदी भुक्तानी गर, बजार देऊ मलाई, जनताले चाहेको यति हो, गर्नुहोला।
छन्। हो, छैन एकदम। हो हो, बाटो देऊ भनेकै छ त। हो हो, देऊ गर, हो यति हो, यो हो, एकदम स्वीकार्य छु मैले, यसलाई अपनत्व लिएको छु यसलाई।
अन्त्यमा के अपिल गर्नुहुन्छ यहाँका जनतालाई?
अब अन्त्यमा म त यही नै आग्रह गर्दछु, मैले अघि नै भने हिजोको काङ्ग्रेस होइन, यो बदलिएको काङ्ग्रेस हो। यसले आफूलाई बदलिएर एक हिसाबले नेपाली जनताको सामु ल्याइसकेको छ। बदल्छ 1-1.5 वर्ष स्थानीय तहसम्म यसले महसुस गराउने, जनताको सामु महसुस गराउने वातावरण गर्छ। यसको प्रतिबद्धता गर्छु म। यही नै भन्छु समग्र नेपाली जनतालाई, क्षेत्रवासीलाई चिन्नुहोस्, प्रतिनिधि चिन्नुहोस्, छान्नुहोस्। म राम्रो छु भने मलाई दिनुहोस्, मभन्दा अझ उपयुक्त छ भने अन्यलाई दिनुहोस्। म त मलाई नै दिनुपर्छ भन्ने पनि छैन, म त यो पनि प्रचार आफैले गर्छु।
हजुर हजुर, हस् हस्, समय दिनुभयो तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद। यही नै कुरा राख्नु।
हस् दर्शक, मसँग सर्लाही क्षेत्र नम्बर 1बाट नेपाली काङ्ग्रेसबाट उम्मेदवार दिनुभएका पूर्व मन्त्री समेत रहनुभएका र अहिले चुनावी मैदानमा उत्रिनुभएका उम्मेदवार शम्भुलाल श्रेष्ठ हुनुहुन्थ्यो।
हस्, धन्यवाद।
मैले निर्वाचन विशेषमा उहाँसँगको यो संवाद तपाईँहरूमाझ प्रस्तुत गरेँ। यो क्रम निरन्तर जारी रहनेछ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।
निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.